हामी चाहिँ मेघालयबाट। ल मैले चाहिँ गाडी कुरिरहेको थिएँ, सिँगै गाडी पाएँ यहाँ चाहिँ। गाडी खोजिरहेको थिएँ अहिले माथि जानलाई, गाडी होइन पुरा सिँगै पिकअपै पाएँ। रूपाको हालत त्यस्तो छ, अलि आराम बस्छ नि अहिले त नि।
खै मम्मी?
कसको मम्मी?
मेरो मम्मी।
तेरो मम्मी भोलि पर्सितिर आउँछ अरे। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ यिनीहरूको हस्पिटलतिर अहिले ट्याक्कै 11:30 भयो, दिउँसो 11:30 भयो। बिहानको कामसाम भ्याएर दाना पानी दिएर भ्याएर हिँडेको। घरमा ब्लग पनि स्टार्ट गर्ने आज बिट्टुले गर्दाखेरि बिट्टुले मानेन, म पनि जान्छु, म पनि जान्छु भनेर रुँदै थियो। त्यसलाई लाने भने फेरि दुईजना जान्छ, त्यसलाई सम्हाल्न सकिनँ, त्यति गाह्रो छ। त्यही भएर म एक्लै लुकेर भागेर हिँडेको भन्दा नि भयो घरबाट। त्यसमा चाहिँ खानासाना लिएर हिँड्दैछु हस्पिटललाई। 11:30 भयो, 12 बजे खुल्छ कुनै। बिहान एकचोटि खुलिसक्यो, 10 बजे खुल्छ, अहिले 1 बजे खुल्छ न 12 बजे, त्यस्तै कतिखेर खुल्छ फेरि एकचोटि। थाहा भएकोलाई त होला अरे म हस्पिटलमै हिँडेको भनेर थाहा होला, नभएकोलाई चाहिँ हामी चाहिँ मेघालयबाट। मेरो नाम चाहिँ विष्णु गौतम, हजुरहरूले हेर्दै हुनुहुन्छ गौतम भाइ ब्लग। अनि हामी चाहिँ मेघालयमा बसिन्छ यहाँ गाई साई पालेर। अनि हिजो चाहिँ मेरो श्रीमती रूपा चाहिँ बिरामी भइदिनु हस्पिटल लिएर गएको थियौँ। हिजो 6-7 बजीतिर एडमिट गरेर आएको। अहिले चाहिँ त्यही खानासाना पुऱ्याउनु भनेर हिँडेको, उहाँ बहिनीले कुरिसे। कहिलेकाहीँ हिँड्दा त रङै लाग्छ यो बाटो पनि, ओ माथिबाट सधैँ हिँड्दा त झ्याउलाउँदो रहेछ, कति हिँडेको एउटै बाटो पनि। बिहान हिँडेछ बेलुका हिँडेछ गर्दाखेरि त झ्याउँदो रहेछ। हिजो बेलुका आएको, अहिले फेरि हिँड्न पऱ्यो यही बाटो। नजिक भए भने हुन्थ्यो, उहाँ पारी पुग्नुपर्छ, लगभग आधा घन्टा लाग्छ। आस्ते आस्ते आउने हो नि घरबाट। अरू गाडी त रोइन्छ, रोलर रहेछ, यसमा चढेर जानुपर्छ क्या। तल जेसिबी नै आउँदो रहेछ। एउटा साइकल किन्न पाए नि हुन्थ्यो, साइकलमा चढेर टुटु हिँड्न त हुन्थ्यो। ए गाडी कुर्दा कुर्दा हैरान पऱ्यो। आज जिन्दगी त गाडी कुरेर जाने भयो कि साँच्चै भन्दा नि। नहिँडी पनि नहुने, हिँडेपछि यहाँ गाडी नकुरी पनि नहुने, फेरि गाह्रो पऱ्यो। ल मैले चाहिँ गाडी कुरिरहेको थिएँ, सिँगै गाडी पाएँ यहाँ चाहिँ। मैले गाडी खोजिरहेको थिएँ अहिले माथि जानलाई, गाडी होइन पुरा सिँगै पिकअपै पाएँ। यसलाई माथि छोडिदिने हो, माथि छोडेर त्यहाँबाट चाहिँ अर्को गाडी पक्रेर जान्छु। यो चाहिँ लालिमसम्म ल छोडिदिन्छु। गाडीमा चाहिँ पुरा धुवा पुत्ता छ। यो भगवान्ले जुराइदिए गाडी चाहिँ। गाडी ल्याएर यहाँ छोडिदिएँ, लाइलुममा ल्याएर गाडी छोडिदिएँ। यहाँबाट चाहिँ गाडी कुरेर गाडीमा जाने हो। ट्याक्सी पाइन्छ यहाँबाट, बजारको ट्याक्सी। 1 बजे जया आइपुगेँ म, ट्याक्कै 1 बजे हस्पिटल आइपुग्दाखेरि। भित्र पस्न दिन्छै दिन्न, खुलेछ कि खुलेको छैन पनि। हाम्रो घरबाट सबभन्दा नजदिक हस्पिटल भनेको यही हो कि। हाम्रो घरबाट 1 घन्टा लाग्छ आउनलाई यहाँ। त्यो पनि गाडी ठिक ठिक ठाउँमा पाइयो भने, नभए अरू झन् टाढा टाढा छन्। यो चाहिँ रोबोट हस्पिटल भनिन्छ कि खै नाम चाहिँ के के हो। सबभन्दा नजदिक हस्पिटल भनेको यही हो हाम्रो घरबाट, नभए अरू सब टाढा टाढा छन् हस्पिटल जति। खुलेर चाहिँ कुनै खुलेर चाहिँ सिधै भित्र पसेर जान पाइन्छ। मलाई चाहिँ भित्र जान दिएन, बन्द भइसकेको छ। मैले बाहिरबाट खानासाना दिएँ। यहाँ स्मार्ट कार्ड लिङ्क गराउने भनेको रूपालाई बोलाएको छ, यहाँ तल आउँछ नि अब रूपा एकछिनमा। बन्द भएको छ, 1 बजे बन्द हुने रहेछ। म 1 बजेभन्दा अलिकति ढिलो पुगेँ नि त, ट्याक्कै 1 बजे बन्द हुँदो रहेछ यहाँ चाहिँ। रूपाको हालत त्यस्तो छ, अलि आराम बस्छ नि अहिले त नि। दुइटा दुइटा हातमा उनेछ, आराम बसै बसेन अहिले। हँ अलिअलि अनि हिँडिस त अहिले त थुई टुई टुई
हिजो नि त हिँड्ने थियो।
भए पनि अहिले त अर्कै भएछ। अब 2-3 दिनमा छुट्टी पाइन्छ। जाऊ त म है, गएँ म है। अँ घर जान्छु म चाहिँ। यहाँ घरतिर गाडी पाइन्छ पाइन्न, यहाँबाट गाडी पाइयो भने यहीँबाट जाने। अँ बजारतिर जान्न, बजारतिर त पाइन्छ गाडी। यहीँबाट मौलाईबाट घर जाने हो। आजै हो त्यतापट्टि घर छिटो आएको म चाहिँ। 3:30 हुन थाल्यो, 3:30 बजे म घरमै आइपुग्न थालेँ। नभए जहिले रात पर्थ्यो, आज छिटो आएँ, किनकि जाँदाखेरि गाडी टकटक पाइयो। पाइयो भन्दा नि यहाँबाट त्यहाँसम्म त एउटा गाडी मैले गाडी नै लिएर गएको थिएँ। त्यहाँबाट आउँदाखेरि पनि त्यहाँ एउटा साथीहरूकै गाडी रहेछ, त्यहाँ पनि सट्टै गाडी पाएँ, घरसम्म आइपुग्न थालेँ। घर गएर घाँस सास काट्न पऱ्यो। खै बिट्टु घाँस काट्न गयो त गएनस्? किन? कोसँग गयो घाँस काट्न? हँ मिमीसँग? त गएनस् घाँस काट्न?
खै मम्मी?
हँ कसको मम्मी?
मेरो मम्मी।
कहाँ छ तेरो मम्मी? कहाँ गइसक्यो तेरो मम्मी?
उता हेर्न जाऊ।
हँ
म बाबा हिँड्न गएँ, छोरी गएँ, यहाँ घर।
यहाँ घर।
खै मम्मी?
कसको मम्मी?
मेरो मम्मी।
तेरो मम्मी भोलि पर्सितिर आउँछ अरे। तेरो मम्मी पर्सि आउँछ अरे, पर्सि पर्सि भोलि कि पर्सि आउँछ अरे।
तँ भात लैजा।
अँ भात पुऱ्याएर आयो, उहीँ हस्पिटलमा पुऱ्याएर आइदिएँ। अँ खायो।
म घाँस।
मम्मीसँग बोल्छस्? अघि बोल्नुहोस्, बोलेको छैनस् मम्मीसँग? बोल्न मन लाग्छ? बोल्न मन लाग्छ? के भन्छस् नि?
मम्मी यता खाना आन्न भयो।
पापा खानस्? खोइ कहाँ छ? ल हामीले पनि खाना खाएर भ्याइयो। म र बिट्टु चाहिँ सुत्न लागेको। अब बिट्टु सुत्छ नि? बिट्टु सुत्छ सुत्दैन? मिमी मिमी भनेको भनेछ बिट्टुले चाहिँ। मिमी भोलि आउँछ कि कहिले अरे? बिट्टु आउँछ कहिले आउँछ अरे? भोलि आउने? कहिले आउँछ? भुइँ बस्छ र आउँछ आउँछ, सन्चो भएर आइहाल्छ मिमी चाहिँ। र आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु अनि सब्सक्राइब गर्नु भुल्नु। बाई। ल बिट्टु बाई भनिदेऊ।
बाई।